स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई इजी टिभी युट्युब च्यानलमा। सबैभन्दा पहिला त तपाईहरुलाई अंग्रेजी नयाँ वर्ष 2025 को हार्दिक मंगलमय शुभकामना। विद्यार्थी मित्रहरू, जर्नल भाउचरको क्वेसनमा सोधिने स्यालेरी डिस्ट्रिब्युसनको ट्रान्जेक्सनमा यदि प्रोभिडेन्ट फन्डको अमाउन्ट नदिएर as per the government rule भनेको छ भने त्यस्तो अवस्थामा प्रोभिडेन्ट फन्डको अमाउन्ट कसरी पत्ता लगाउने त? आजको यस भिडियो यसै विषयमा केन्द्रित छ। मैले यहाँ इन्कम ट्याक्स र सोसियल सेक्युरिटी ट्याक्सको बारेमा केही पनि बताएको छैन है। विद्यार्थी मित्रहरू, इन्कम ट्याक्स र सोसियल सेक्युरिटी ट्याक्स चाहिँ क्वेसनमा दियो भने तपाईले देखाउने हो, यदि दिएको छैन भने देखाउनु पर्दैन। तर कहिलेकाहीँ चाहिँ सोसियल सेक्युरिटी ट्याक्सलाई चाहिँ as per the rule of government भन्न सक्छ। त्यस्तो अवस्थामा कसरी सोसियल सेक्युरिटी ट्याक्सको अमाउन्ट पत्ता लगाउने त्यो पनि म अन्तिममा बताउने छु है त। यो प्रोभिडेन्ट फन्डको अमाउन्ट कसरी क्यालकुलेसन गर्ने त यदि as per the rule of government भन्यो भने? अब यो बुझाउनुको लागि मैले यहाँ चित्रको सहायता लिएको छु है त। तपाईहरुले यो लेफ्ट साइडमा एउटा मान्छेको आकृति देख्नुहुन्छ। यो चाहिँ यो गभर्नमेन्ट अफिसमा जब गर्ने स्टाफ हो है। यो स्टाफ चाहिँ यो गभर्नमेन्ट अफिसमा जागिर खाँदो रहेछ हैन। अब विद्यार्थी मित्रहरू, जागिर खाएपछि त प्रत्येक महिना तलब पाइन्छ हैन। यो स्टाफको बेसिक तलब चाहिँ कति रहेछ भन्दाखेरि 20,000 रहेछ। विद्यार्थी मित्रहरू, सरकारी कार्यालयहरूमा काम गर्ने सम्पूर्ण तहका चाहिँ सरकारी कर्मचारीहरूको बेसिक तलब हुन्छ हैन, बेसिक तलब स्केल हुन्छ। अब यो स्टाफको बेसिक तलब स्केल कति रहेछ? 20,000 रहेछ हैन, 20,000 रहेछ। अब विद्यार्थी मित्रहरू, यो स्टाफले 20,000 चाहिँ पाउने होइन है, विचार गर्नु होला, यसले 20,000 पाउने होइन। अब सरकारले के गर्छ भन्दाखेरि सञ्चय कोषमा केही रकम चाहिँ यो स्टाफको तर्फबाट पनि जम्मा गरिदिन्छ र आफूले पनि केही जम्मा गरिदिन्छ हैन। सञ्चय कोषमा कति जम्मा गर्छ त विद्यार्थी मित्रहरू? यो स्टाफको तर्फबाट चाहिँ 10% काट्छ हैन, यो बेसिक स्यालेरीको 10% काट्छ। त्यो भनेको कति हो? 2000 हो हैन। 10% अफ 20,000 भनेको 2000 हो। अब सरकारले के गर्छ भन्दाखेरि जति यो 10% अफ 20,000 गर्दाखेरि आएको रकम छ त्यति नै बराबरको रकम चाहिँ आफ्नो तर्फबाट चाहिँ थपिदिन्छ। भनेपछि अब प्रोभिडेन्ट फन्डमा हैन, सञ्चय कोषमा चाहिँ स्टाफको सञ्चय कोषमा कति रकम जम्मा हुन्छ त? 2000 जम्मा हुन्छ कि 4000 जम्मा हुन्छ? 4000 जम्मा हुन्छ। अब तपाईले बुझ्नुपर्ने हुन्छ यो 4000 भनेको चाहिँ स्टाफको तर्फबाट 2000 हो हैन र गभर्नमेन्टको तर्फबाट 2000 हो। यो प्रोभिडेन्ट फन्डमा अब कति जम्मा हुन्छ? 4000 जम्मा हुन्छ हैन। 10% चाहिँ स्टाफको आफ्नो तर्फबाट, अब प्लस त्यति नै भनेको के हो? 10% अफ बेसिक स्यालेरी नै, त्यति नै गभर्नमेन्टले चाहिँ आफ्नो तर्फबाट चाहिँ के गरिदिन्छ भन्दाखेरि स्टाफको सञ्चय कोष खातामा जम्मा गरिदिन्छ। यसको मतलब प्रोभिडेन्ट फन्डको अमाउन्ट हामीले कसरी क्यालकुलेसन गर्न सकिँदो रहेछ? 20% अफ बेसिक स्यालेरी हैन। बेसिक स्यालेरी भनेको 20,000 हो हैन, यसको 20% भनेको कति हुन्छ? 4000 हुन्छ हैन। तपाईले दुई तरिकाबाट पत्ता लगाउन सक्नु हुँदो रहेछ हैन। एउटा त बेसिक स्यालेरीको 10% गर्ने, जति रकम आउँछ त्यसमा त्यति नै रकम थप्दियो भने प्रोभिडेन्ट फन्डको अमाउन्ट आउँछ। अथवा तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि 20% अफ बेसिक स्यालेरी गरिदिनु भयो भने अमाउन्ट आउँछ हैन, 4000 आउँछ। अब विद्यार्थी मित्रहरू, टोटल स्यालेरी चाहिँ कति हुन्छ त? टोटल स्यालेरी 20,000 हुन्छ कि त्योभन्दा बढी अथवा घटी हुन्छ त? अब 20,000 त यसको बेसिक स्यालेरी हो हैन, स्टाफको बेसिक स्यालेरी 20,000 हो। अब सरकारले 2000 एक्स्ट्रा पनि थपिदिएको छ नि त, सरकारले सञ्चय कोषमा 2000 आफ्नो तर्फबाट पनि त्यहाँ थपिदिएको छ। अब सरकारको खर्च चाहिँ कति हुने भयो? 22,000 हुने भयो। टोटल स्यालेरी, स्टाफको टोटल स्यालेरी कति हुने भयो? 22,000। त्यसमा प्रोभिडेन्ट फन्ड कति काटिने भयो? 4000। अब स्टाफले पाउने चाहिँ कति हो? 18,000 पाउने हो हैन। स्टाफले पाउने भनेको 18,000 हो हैन। अब तपाईले बुझ्नु पर्यो, जहिले पनि प्रोभिडेन्ट फन्ड क्यालकुलेसन गर्दाखेरि तपाईले 20% अफ बेसिक स्यालेरी गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, क्वेसनमा तपाईलाई बेसिक स्यालेरी दिँदैन, बेसिक स्यालेरी दिँदैन, टोटल स्यालेरी दिन्छ। अब टोटल स्यालेरी दिएको छ र provident fund as per the rule of government भनिएको छ भने अब कसरी क्यालकुलेसन गर्ने त? अब तपाईले यो टोटल स्यालेरीको 20% गर्न त मिल्दैन, न त टोटल स्यालेरीको 10% गर्न मिल्छ। अब विद्यार्थी मित्रहरू, कसरी निकाल्ने त हैन? अब तपाईले बुझ्नु पर्यो, यो टोटल स्यालेरीमा चाहिँ हामीले बेसिक स्यालेरी प्लस गभर्नमेन्टको कन्ट्रिब्युसन जोडेका छौँ। बेसिक स्यालेरी भनेको कति पर्सेन्ट हुन्छ? 100% हुन्छ हैन। बेसिक स्यालेरी भनेको 100% हुन्छ र गभर्नमेन्टको कन्ट्रिब्युसन भनेको कति हो? 10% हो। टोटल स्यालेरी चाहिँ कति हुँदो रहेछ? 110% हुँदो रहेछ। अब तपाईले बुझ्नु पर्यो, बेसिक स्यालेरी 100% हुन्छ, यो बेसिक स्यालेरी चाहिँ 100% हुन्छ र गभर्नमेन्टले चाहिँ प्रोभिडेन्ट फन्डमा 10% एड गरिदिन्छ। अनि टोटल भनेको त 110% हुँदो रहेछ। यो 110% बराबर 22,000 हुन्छ। अब 110% भनेको 22,000 हो। अब 20% भनेको कति हो? 22,000 divide by 110 into 20 गरेपछि तपाईँको प्रोभिडेन्ट फन्डको अमाउन्ट आउँछ। अब तपाईँले प्रोभिडेन्ट फन्डको अमाउन्ट कसरी निकाल्नु पर्यो रे? जहिले पनि के गर्नु पर्यो भन्दाखेरि टोटल स्यालेरीलाई माथि राख्ने अनि 110 लाई तल राख्ने, हैन? अनि इन्टु के गर्ने? 20 गर्ने। जहिले पनि यही गर्ने हो। यदि तपाईहरुलाई क्वेसनमा प्रोभिडेन्ट फन्डको amount as per the rule of government भनेको छ र टोटल स्यालेरी दिएको छ भने तपाईले यही फर्मुला लगाएर प्रोभिडेन्ट फन्डको अमाउन्ट क्यालकुलेसन गर्ने हो, न कि यो टोटल स्यालेरीको 10% अथवा 20% गरेर प्रोभिडेन्ट फन्डको अमाउन्ट क्यालकुलेसन गर्ने होइन है त। अब विद्यार्थी मित्रहरू, यहाँ एउटा क्वेसन सल्भ गरौँ त। यहाँ लेखेको छ employees remuneration rupees 5,50,000 including government contribution। भनेपछि यो 5,50,000 मा चाहिँ सरकारले आफ्नो तर्फबाट जुन सञ्चय कोषमा थपिदिएको छ नि त्यो 10%, त्यो पनि यहाँ जोडिएको छ भनिएको, एड छ भनेको छ। भनेपछि यो 5,50,000 भनेको टोटल स्यालेरी हो, यो भनेको 110% स्यालेरी हो है। अब यहाँ के लेखेको छ? Has been distributed after deducting provident fund as per the rule of government। भनेपछि गभर्नमेन्टको रुल अनुसार चाहिँ प्रोभिडेन्ट फन्ड डिडक्ट गरेर बाँकी रकम चाहिँ अब स्टाफलाई दिएको छ भनेको छ। अब तपाईँले यही फर्मुला लगाउनु पर्यो है। टोटल स्यालेरी 5,50,000 माथि राख्नु पर्यो, 110 तल राख्नु पर्यो, इन्टु 20 गर्नु पर्यो, अनि कति आउँछ? 1 लाख आउँछ। अब प्रोभिडेन्ट फन्डको अमाउन्ट कसरी आउँछ, कसरी निकाल्ने? तपाईँले 5,50,000 टोटल स्यालेरीलाई माथि राख्ने अनि 110% तल राख्ने, इन्टु 20 गर्ने। यो गरेपछि तपाईँको कति आउँछ? 1 लाख आउँछ हैन, 1 लाख आउँछ। यसरी तपाईँले प्रोभिडेन्ट फन्डको अमाउन्ट क्यालकुलेसन गर्ने हो। अब विद्यार्थी मित्रहरू, कहिलेकाहीँ तपाईँलाई चाहिँ social security tax as per the rule of government भन्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले बुझ्नु पर्यो 1% अफ बेसिक स्यालेरी हो हैन। अब बेसिक स्यालेरी त हामीलाई दिएको छैन, टोटल स्यालेरी दिएको छ। अब यस्तो अवस्थामा के गर्नु पर्यो? Total salary divide by 110 into 1 गर्ने हो हैन। फेरि बुझ्नुहोस् है, यदि तपाईहरुलाई सोसियल सेक्युरिटी ट्याक्सको amount as per the rule of government भनेको छ भने कसरी निकाल्ने? टोटल स्यालेरीलाई माथि लेख्ने, 110 लाई तल लेख्ने, इन्टु 1 गर्ने, कति आउँछ? 5000 आउँछ हैन। कति आउँछ? 5000 आउँछ। विद्यार्थी मित्रहरू, अब तपाईहरुले बुझ्नुभयो होला। यदि तपाईलाई यो भिडियो उपयोगी लागेको छ भने लाइक गरिदिनुहोस् है त, र सेयर पनि गर्नुहोला। यदि तपाईलाई जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। हस् त, धन्यवाद।